प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आजदेखि औपचारिक प्रचार प्रसार सुरु भएपछि उम्मेद्वार र दलहरूले कुन कुन गतिविधि गर्न पाउँछन्?
अब निर्वाचन सम्बन्धी प्रचलित सबै कानुन, खास गरिकन निर्वाचन आयोग ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा निर्वाचन आचार संहिता 2082मा भएका व्यवस्था बमोजिमका सबै क्रियाकलापहरू गर्न पाउनुहुन्छ र के के गर्न पाउने, के के गर्न नपाउने भन्ने कुरा निर्वाचन आचार संहितामा सबै कुरा उल्लेख गरेको हुँदा आचार संहिताको पालना हुने गरी सबै काम गर्न पाउनुहुन्छ उहाँहरूले।
घर दैलो कार्यक्रम, आमसभा, कोण सभा र र्यालीका लागि उम्मेद्वार र राजनैतिक दलले कस्ता मापदण्ड पालना गर्नुपर्छ?
मैले अघि नै यहाँलाई निवेदन गरेँ, प्रचलित निर्वाचन कानुन खास गरिकन निर्वाचन आचार संहिता 2082मा भएका व्यवस्थाहरू, खास गरिकन हामीले यसपाला ग्रिन इलेक्सनको अवधारणा अगाडि सारेका छौँ। निर्वाचनलाई सकेसम्म मितव्ययी हुने गरी, निर्वाचनलाई वातावरण मैत्री हुने गरी र दलहरू निर्वाचन आचार संहितासँग साँच्चीकै रूपमा उहाँहरूले अनुपालना हुने गरी निर्वाचनका अभियानहरू अगाडि बढाउनु पर्ने हुन्छ। निर्वाचन आचार संहिताले वर्जित गरेका विषयवस्तुहरू उहाँहरूले गरिदिनु भएन। एक किसिमले राजनीतिक दल र उम्मेद्वारले जुन खालको धन सम्पत्तिको एक किसिमको हुन्छ नि रकमको जुन होडबाजी छ अहिलेसम्म निर्वाचन खर्चिलो भयो भने ती खर्चका कुरामा ध्यान दिन सक्नुभयो भने मितव्ययी निर्वाचनको एउटा उदाहरण दिन सक्नुहोस् भन्ने हाम्रो अनुरोध छ।
हजुर, जस्तो यो सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब आदिमा प्रचार गर्दा के कस्ता सिमाना छन्? अनलाइन विज्ञापन गर्न पाइन्छ कि पाइँदैन?
अनलाइन विज्ञापन गर्न पाइन्छ। खास यो ग्रिन इलेक्सनको एउटा पाटो भनेको IT based, खास गरी सोसल मिडियालाई उपयोग गर्ने गरी प्रचार प्रसार गर्ने पनि हो, तर त्यो पनि निर्वाचन खर्चको सीमाभित्र रहेर गर्नुपर्छ भन्ने आयोगको धारणा हो।
पोस्टर, ब्यानर, पम्पलेट, झन्डा टाँस्न कहाँ कहाँ अनुमति छ?
त्यो अब कुनै सरकारी सार्वजनिक निकायमा गर्न पाइएन, कुनै व्यक्तिको घरमा पनि बिना अनुमति राख्न पाइएन। त्यसपछि हामीले निर्वाचन आचार संहितामा झन्डाको पनि साइज तोकेका छौँ, झन्डाको सङ्ख्या पनि तोकेका छौँ। त्यसको प्रतिकूल नहुने गरी त्यस्ता त्यस्ता खालका संरचनामा राख्न पाइन्छ। त्यो साइजका झन्डाहरू, ब्यानरहरू, पम्पलेटहरू राख्न पाइन्छ। पम्पलेट त सायद हामीले पम्पलेट एकदम मिनिमम मात्रै गरेको छ, तर पर्चा, पम्पलेट यस्ता खालका फ्लेक्स जस्ता कुराहरूमा सकेसम्म उहाँहरूले कटौती गरेर IT based निर्वाचन प्रचार प्रसारलाई फोकस गर्न सक्नुभयो भने सबै हिसाबले यो खर्च पर्चको हिसाबले पनि मितव्ययी हुने र वातावरणको हिसाबले पनि वातावरण मैत्री हुने कुरामा सबै दल र उम्मेदवारहरू जिम्मेवार हुनेछ भन्ने कुरामा हामीले अपेक्षा गरेका छौँ र अपिल पनि गर्दछौँ।
जस्तो माइकिङ, साउन्ड सिस्टम प्रयोग गर्दा समय र ध्वनि सीमाबारे के नियम छन् होला? मतदातालाई प्रत्यक्ष भेटेर मत माग्दाखेरि पनि के के कस्ता आचार संहिता पालना गर्नुपर्छ?
होइन, अब त्यसमा त मतदाताहरू जनता जनार्दन भन्ने जुन भनाइ छ, मतदाताहरू नै सार्वभौम छन्। त्यो मतदाताहरूले आफ्नो मन परेको उम्मेदवारलाई छान्न पाउने लोकतन्त्रको सुन्दर पक्ष नै निर्वाचन हो। किनभने निर्वाचनलाई लोकतन्त्रको प्राणवायु भनिन्छ। त्यसैले निर्वाचन आयोगले राजनीतिक दलहरूलाई मतदातालाई प्रभावमा नपर्ने गरी, मतदाताहरूलाई प्रलोभन नहुने गरी, मतदातालाई अनावश्यक अथवा गर्न नसक्ने आश्वासन नदिने गरी यथार्थपरक हिसाबले तर दिगो र दीर्घकालीन हिसाबले काम हुने गरी देशमा सुशासन र समृद्धिको जग बसाल्न सक्ने गरी मतदातासम्म जानुहोस् र जनताको मन र मत जितेर निर्वाचनमा विजय भएर आउनुहोस् भन्ने हाम्रो शुभकामना सबैलाई।
हजुर, मैले सोध्दै थिएँ यहाँलाई, माइकिङ र साउन्ड सिस्टम प्रयोग गर्दा समय र ध्वनि सीमा बारेका नियमहरू छोटकारीमा दिनुहोस् न।
अब त्यो ध्वनि सम्बन्धी एक्ज्याक्टली मैले अहिले भन्न सकिनँ। त्यसमा के छ भने निर्वाचन प्रचार सक्रिय प्रचार प्रसार अवधि हो। आजदेखि 18 गतेसम्मको यो 17 दिन भनेको सक्रिय प्रचार प्रसारको अवधि निर्वाचन आयोगले तोकेको हो। त्यो पनि सम्बन्धित राजनीतिक दलहरूसँगको छलफलबाट निष्कर्ष निकालिएको कारणले अब यो अवधिमा ध्वनि प्रदूषणको विषयवस्तुमा प्रवेश गर्ने हो भने हामी सक्दैनौँ। किनभने योभन्दा अगाडिको खास गरिकन घर दैलो गर्ने, मस्तिष्क मन्थन गर्ने कुरामा जुन ध्वनि प्रदूषणको कुरालाई यहाँले सोधेको कुरा सही हुन सक्छ, तर अब सक्रिय निर्वाचनको प्रचार प्रसारको बेलामा माइकिङ गर्ने, आमसभा गर्ने, कोणसभा गर्ने, र्याली गर्ने बेलामा यो ध्वनि प्रदूषणको विषयवस्तु चाहिँ अहिले तत्काल हामीले नियमन गर्न सक्छौँ जस्तो लाग्दैन।
हजुर हजुर हजुर, यो निर्वाचन आचार संहितामा अब कस्ता गतिविधि पूर्ण रूपमा निषेध छन् सर?
अब निर्वाचन आचार संहितामा कस्ता गतिविधि भन्दा त निर्वाचन आचार संहिता गर्न नहुने गतिविधि भनेको अब तिनै तहका सरकारका पदाधिकारीहरू, कतिपय पदाधिकारी जान नमिल्ने भनेको छ, कतिपय पदाधिकारी आफ्नो स्थानीय तहभन्दा बाहिर जान नपाउने भनेको स्थानीय तहको हकमा, केन्द्र सरकारका र प्रदेश सरकारका मन्त्री मुख्यमन्त्रीहरू उहाँहरू चाहिँ अनुमति लिएर मात्रै जान पाउने भन्ने छ, सरकारी स्रोत साधनको प्रयोग गर्न नपाउने भन्ने छ। त्यही यी सबै कुराहरूमा कर्मचारीहरूलाई त्यसबाट टाढा बस्नु भनेको यसै भनेको छ। राजनीतिक दलहरूलाई राजनीतिक दलको मर्यादाभित्र बसेर प्रचार प्रसार गर्नु भन्ने छ, उम्मेदवारहरूलाई पनि उम्मेदवारको सीमाभित्र रहेर काम गर्नु भन्ने छ। त्यसमा समग्रमा के के गर्नु के के नगर्नु भन्दा पनि हामीले प्रचलित निर्वाचन कानुन र निर्वाचन आचार संहिता 2082 को पूर्णतः पालना हुने गरी आफ्ना गतिविधि अगाडि बढाउनु हुन र जनताको मन जित्नको लागि अनुरोध गरेका छौँ।
निर्वाचन आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्र परिचालन गरिएको भनेको छ। यससँगै यहाँले जानकारी गराइसक्नुभयो। यो संयन्त्र कस्तो प्रकारको हो र संयन्त्रले के के काम गर्छ?
यो यहाँले राम्रो कुरा उठाउनुभयो। वास्तवमा निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय बनाउनको निम्ति केन्द्रमा मान्य आयुक्तजीकै संयोजकत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ। हरेक जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति छन्। ती जिल्लाहरूमा निर्वाचन आचार संहिता अधिकृत तोकेका छौँ, सहायक प्रमुख जिल्ला अधिकारी र प्रमुख कोष नियन्त्रकलाई। त्यस्तै गरिकन सूक्ष्म अनुगमनकर्ताको रूपमा पनि तोक्ने तयारी भएको हुनाले ती सबै संयन्त्रहरू आफ्नो ठाउँमा सक्रिय छन्। त्यति मात्रै नभएर निर्वाचन आयोगमा आइआइपियु छ, के अरे इन्फर्मेसन इन्टिग्रिटी प्रमोसन युनिट छ। त्यस्तै गरिकन हामीसँग नेपाल पुलिसको साइबर ब्युरो लगायतका विभिन्न खालका सुरक्षा संयन्त्र पनि भएको हुनाले ती संयन्त्रहरूले हरेक गतिविधिहरू, खास गरिकन सोसल मिडियामा हुने गतिविधि, प्रिन्ट मिडियामा हुने गतिविधि लगायतका फिजिकल्ली हुने गतिविधिहरूमा पनि निगरानी गर्न सक्ने अवस्था र आवश्यकता अनुसार कानुनको दायराभित्र आउन पर्ने अवस्था भएको हुँदा निर्वाचन आचार संहिताको प्रतिकूलका कुनै पनि गतिविधि नगर्न र निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, मर्यादित र विश्वसनीय वातावरण सम्पन्न गर्नको निम्ति सबै पक्षको सहकार्य र सहयोगको लागि अपिल गर्दछौँ।
अब एउटा कुरा सर, अहिलेसम्म निर्वाचन आयोगमा आचार संहिता उल्लङ्घन भएका कति उजुरी आएका छन् र कतिलाई स्पष्टीकरण सोधिएको छ र जवाब कतिको आएको छ?
अहिलेसम्म मैले फेरि यो पनि यहाँ मार्फत जानकारी गराउन चाहन्छु सम्पूर्ण मतदाता, उम्मेद्वार, राजनीतिक दलहरूलाई अहिलेसम्म सरदर 60 को हाराहारीमा हामीले स्पष्टीकरण सोधिसकेका छौँ विभिन्न राजनीतिक दल, उम्मेद्वार र सङ्घ संस्थालाई। 37 38 सरदर 37 38 वटा जवाब प्राप्त भएका छन् र केही जवाफहरू आउने क्रममा छन्। किनभने हिजो अस्ति नै हामीले हिजो अस्ति मात्रै सोधेका प्रश्नहरूको 3 दिन 4 दिनमा जवाफ आउने भएको हुनाले आउने क्रम जारी छ। त्यो हुनाले हरेक जिल्लामा जिल्ला अनुगमन अधिकृत र अनुगमन संयन्त्र सक्रिय भएको हुनाले केन्द्रमा अहिले आउने गुनासोहरू केही कम भएका छन्। तिनको हामीसँग कल सेन्टर पनि छ। कल सेन्टरमा भोइसमेल लगायतका जिज्ञासा र गुनासोहरू पनि आउने गर्छन्। हालसम्म 2693 लगभग अहिलेको आजको मितिसम्म 2700 जति भोइसमेल लगायतका कल सेन्टरमा गुनासोहरू आउने गरेका छन्।
हजुर,
विभिन्न संयन्त्रहरू सक्रिय भएको हुँदा ती संयन्त्रहरू सक्रिय भएको हुँदा ती संयन्त्रहरूले निगरानी गर्न सक्ने र कारवाहीको दायरामा ल्याउन सक्ने भएको हुँदा सबै सरकारवालाहरू सोही बमोजिम अनुशासित र मर्यादित भइदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ।
जस्तो आम मानिसको बुझाइ के छ भने राजनैतिक दल र उम्मेद्वारले मात्रै आचार संहिता उल्लङ्घन गर्छन् भन्ने खालको एउटा बुझाइ छ। अन्य कुन कुन क्षेत्रबाट आचार संहिता उल्लङ्घन भएका छन्?
अब यहाँले भन्नुभयो, मैले अघि पनि अलिकता विषयवस्तु सङ्केत गरेको थिएँ। राजनीतिक दल र उम्मेद्वार भनेको मुख्य पात्रहरू हुनुभयो भने त्यसमा मिडिया हाउस र मिडिया कर्मीहरू, कर्मचारीहरू, त्यस्तै गरेर आम मतदाताहरू, सरकारी कर्मचारी लगायत विभिन्न तह र तबकाका आम जनता प्लस पदाधिकारी भएको हुँदा सबैले पालना गर्नुपर्छ। यसमा वास्तवमा यो निर्वाचन आचार संहिता सबैको लागि लाग्छ, सबैको लागि सबैतिर लाग्ने भएको हुँदाखेरि आफ्नो जिम्मेवारी बमोजिम का काम कारबाही गर्नुपर्ने हुन्छ। यो कुरामा मैले फेरि यहाँको रेडियो मार्फत सम्पूर्ण आम मतदातालाई अनुरोध गर्न चाहन्छु र यो आचार संहिता मलाई लाग्दैन, अरूलाई मात्र लाग्छ भन्ने मान्यताबाट माथि उठ्नुपर्छ।
जस्तो अन्त्यमा एउटा मात्रै प्रश्न, यो अहिले भर्खरै आएको प्रश्न छ। केही मिडियाहरूले यो निर्वाचन क्षेत्रमा अब यो दलको यो उम्मेद्वारले जित्ने भनेर पक्का भइसक्यो, दोस्रो हुने अनुमानित भनेर समाचार पोस्ट गरिरहेका छन्। अब यसलाई आयोगले कसरी हेरेको छ? यस्ता खालका समाचार प्रसारण गर्नेहरूलाई कस्तो खालको सोधपुछ वा कारवाही हुन्छ? आयोगले यसबारे सोधपुछको काम अगाडि बढायो कि बढाएन?
अब त्यसमा निर्वाचन आयोगले मसँग आएको जानकारी अनुसार त्यो विषयवस्तु निर्वाचन आयोगमा आइसकेको छ, यो विषयवस्तु उठान पनि भइसकेको छ, मसँग पनि आइसकेको छ। त्यही हुनाले निर्वाचन आचार संहिता 2082मा स्पष्ट मिडिया हाउस र मिडिया कर्मीहरूको आचार संहिता सम्बन्धी पालना गर्नुपर्ने विषयवस्तु उल्लेख गरेको छ र प्रचलित निर्वाचन कानुन बमोजिम जो जो निकायले जे जस्ता निर्वाचन आचार संहिता विरुद्धका क्रियाकलाप गर्नुभयो उहाँहरू कारवाहीको दायरामा आउनुपर्ने र ढिलो चाँडो कानुनभन्दा माथि कोही पनि छैन।
धन्यवाद सर समयको लागि।
धन्यवाद। यहाँले पनि निर्वाचन आयोगका समसामयिक विषयवस्तुहरूमा प्रकाश पार्ने मौका दिनुभएकोमा धन्यवाद।
यो हो नेपाली रेडियो।